होइन। अब कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी एकैछिन है त, स्वागत मन्तव्यको लागि हामी सुदूरपश्चिमी समाजका सदस्य हुनुहुन्छ भरत भट्टज्यूलाई एकैछिन छोटो छ, 5 मिनटभन्दा धेरै नभनिदिनु होला प्लिज। 5 मिनट मात्रै आफ्नो मन्तव्य राखिदिन हुन हामी भरत भट्टज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ। प्लिज उहाँलाई स्वागत गरिदिनुहोस्।
हेलो, नमस्ते। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय सभापतिज्यू, उपस्थित प्रमुख अतिथिज्यू, विभिन्न स्थानबाट पाल्नुभएका वरिष्ठ अतिथिज्यू, नेपालबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सुदूरपश्चिमका उत्कृष्ट लोकदेउता गायक कलाकारज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका अति आदरणीय व्यक्तित्व महानुभावहरू, विभिन्न संघ संस्था र राजनीतिक क्षेत्रबाट पाल्नुभएका वरिष्ठ अतिथिज्यू, मेरो व्यक्तिगत तर्फबाट र नेपाली सुदूरपश्चिमेली सेवा समाज भारतको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते। हामी वैदेशिक रोजगारीका सिलसिलामा नेपालको सुदूरपश्चिम क्षेत्रका नौवटै जिल्लाबाट सुदूरपश्चिमेली भारतमा प्रवेश गरी श्रमसँग सङ्घर्ष गरिरहेका सुदूरपश्चिमवासीहरूलाई एकजुट गराई प्रवासमा भइपरि आउने समस्याको समाधानका लागि सम्बन्धित कार्यालय समक्ष पुगी सोबारे जानकारी गराई आर्थिक, नैतिक, सामाजिक पहल गरी सुदूरपश्चिम तथा सम्पूर्ण नेपालको हक र हित अधिकारका लागि सहयोगको भूमिका खेल्ने विशुद्ध सामाजिक संस्थाको रूपमा हामीले नेपाली सुदूरपश्चिम सेवा समाज भारतको परिकल्पना गरेका हौँ। सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई गोलबन्द छाता सङ्गठन गरी सामाजिक, साहित्यिक, सांस्कृतिक, आर्थिक, शैक्षिक र स्वास्थ्य क्षेत्रमा आपसी सहयोग सद्भावको लागि उत्प्रेरित गरी सुदूरपश्चिमको मौलिक कला, संस्कृति, पहिचान, वेशभूषा जोगर्ना गर्दै सुदूरपश्चिममा भएका प्रसिद्ध धर्मस्थलहरूको अझै अपार रूपमा प्रचार प्रसार गरी सुदूरपश्चिममा व्यापित कुरीति, विकृति, विसङ्गति जस्ता विभिन्न भेदभावहरूको अन्त्य गर्न चेतनामूलक कार्यक्रमको आयोजना वातावरण सिर्जना गर्दै दैविक प्रकोपबाट पीडित, अपाङ्ग, वृद्ध, असहाय बालबालिका र बहुप्रतिभाहरूको जगेर्ना गर्दै एक समृद्ध समाजको परिकल्पनाका लागि हिमाल पहाड तराई एकताको कामना सुदूरपश्चिम सेवा समाज भारतको चाहना भन्ने मूल नाराका साथ समृद्ध समाजको निर्माणको परिकल्पनालाई आत्मसात गर्दै विशुद्ध रूपमा सामाजिक अभियानका लागि सुदूरपश्चिमवासीको साझा संस्थाको रूपमा यस सुदूरपश्चिम सेवा समाज भारतलाई आर्थिक तथा सामाजिक सहयोग गर्न आग्रह गर्दछु र साथै सम्पूर्ण सुदूरपश्चिमवासीलाई यो अभियानमा जुट्न आग्रह गर्दछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते, धन्यवाद।